पनि ढुकेर कतिखेर पिसाब फेर्न उठ्छ।
के को त उनीहरू आफै बनाएको रहेछ।
होइन, त्यो त आफै बनाएको
नारायणी रातो र
घाइते बनाएको विषयमा चाहिँ
टाउको भइसकेको अगाडि आइसकेको थियो।
हामीले चाहिँ अब उहाँहरूलाई जुन पक्राउ गरे पश्चात दुईजना अभियुक्तहरूलाई पक्राउ गरे पश्चात, शङ्कित व्यक्तिलाई पक्राउ पश्चात उहाँहरूसँगबाट खोल्न आएका केही कुराहरूको आधारमा चाहिँ हामीले चाहिँ गुरुको लागि गुरुसँग पनि केही कुराहरू चाहिँ बुझ्नुपर्ने र आवश्यक परे म्याथ चाहिँ थपेर चाहिँ आवश्यक अनुसन्धान गर्नुपर्ने भएको हिसाबले चाहिँ हामीले आज गुरुलाई चाहिँ काठमाडौँबाट पक्राउ गरेर ल्याएको।
अनि उहाँलाई चाहिँ अब के मुद्दा लाग्छ सर?
अब उहाँलाई कुन मुद्दा लगाउने भन्ने हिसाबबाट चाहिँ हामी अहिले अब सरकारी वकिल सरसँग चाहिँ हामी समन्वय गरेर के हुन्छ भने मुद्दा चाहिँ मुद्दा प्रक्रियामा जानुहुन्छ उहाँ। 20 दिनको एकजना माधव आचार्य भन्ने
ल कहाँ
कहाँ भन्नु, कहाँ हान्नु भनेर
हातमा हान्नु भन्नुभएको।
ए, हातमा हान्नु भन्नुभएको थियो, तपाईँको मिस भयो त्यहाँ।
हजुर, कहाँबाट ल्याउनु भएको थियो हतियार चाहिँ?
हतियार मसँग पहिले थियो, मसँग पहिले थियो, दाइको हतियार थियो, दाइ चाहिँ डेड हुनुभयो, त्यो हतियार मैसँग रहिरहेको थियो।
बोलिरहेको।
त्यो नदेखाउनु त्यो मिल्दैन, त्यस्तो पनि हुन्छ।
होइन, यसरी खोल्नु।